मङ्सिर 7 गते राजावादीले लाखौँ लाख जनता सडकमा उतार्छु भनेको आज कतिजना उतार्नु भएको छ भन्नुहोस् त?
भन्नु राजावादीले भन्ने कुरा हो, नगर्नुहोस्।
जनता तपाईँ पनि होला नि होइन?
राजावादीले होइन, दुर्गा प्रसाईले भनेको थियो, राजावादीले होइन।
अनि दुर्गा प्रसाई राजावादी होइनन्?
नै पक्नुहोस् न, म भन्दैछु, दुर्गा प्रसाईले भनेका थिए हिजो, तर जुन कार्यक्रम आयोजकलाई नेपाल सरकार राजावादी दुर्गा प्रसाईसँग डरायो, यानि कि हामी राजावादीसँग नेपाल सरकार डराएकै हो, त्यो भएर त गएर आयोजकलाई लगेर थुन्थ्यो नि,
त्यसो भए दुर्गा प्रसाईकै कारणले राजावादी के सरकार अहिले अन्तरिम सरकार पनि डराएकै हो है, त्यही भएर जनता आज 100-200 जना मात्र आएको छ।
डराएकै हो। 100-200 जना जनतालाई नै
झन् उहाँको अध्यक्षलाई समातिसकेपछि लाखौँ लाख जनता आउनु पर्ने हो कि होइन?
पक्नु,
आक्रोशित हुनुपर्ने हो, फ्रस्ट्रेट हुनुपर्ने हो, रिसाउनु पर्ने हो।
100 200 पक्नु, सत्यमा हिँड्ने मान्छेलाई लाखौँको भिडको आवश्यक पर्दैन। एकजना बराबर 21,000को काम गर्छ सत्यको बाटो हिँड्ने मान्छेलाई, बुझ्नुभयो नि।
सयजनाको तपाईँलाई राजा किन चाहियो भन्नुहोस् त?
देशको सुशासनको लागि, जनताको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि, जुन नेपालमा राजा हुँदा विश्वमा चाहिँ वीर गोर्खालीको देश है भनेर विश्वले चिन्थ्यो नि।
जो पनि सडकमा आएर यस्तो ठुल्ठुलो कुरा गर्छ, जब सत्ता पाउँछ भने बिर्सिन्छ जनतालाई, भुइँ मान्छेलाई सबैले काँधमा चाहिँ बन्दुक राखेर आफू मन्त्री पद पड्काउन भनेर सोचिँदै हुनुहुन्छ।
कुरा ठुलो होइन। तपाईँ नेपाल तपाईँलाई
तपाईँलाई पनि मन्त्री पद चाहियो के कसो?
पक्नुहोस्, मन्त्री खाने भनेको लोभी र पापीले हो, बुझ्नुभयो।
तपाईँलाई के चाहियो भन्नुहोस् न?
हामीलाई राजा चाहियो
राजाले पनि त राजगद्दी चाहियो नि, सिंहासन चाहियो नि।
हो, राज सिंहासन चाहियो। हिजो त्यो सिंहासनमा बसेर जनतालाई कति सुरक्षा दिनुभएको थियो। जुन माओवादीले पछिल्लो समयमा आएर राजा यो राजा त्यो,
यही दुर्गा प्रसाई हो नि कि राजा चाहिएन भनेर पहिला यो प्रजातन्त्र ल्याउनेको आन्दोलनमा उहाँले हुमिनु भएको छ, हिरासतसम्म पुगेको यही दुर्गा प्रसाई।
पछुतो हो, यहाँ सुन्नु, पक्नु, जो मान्छे
पहिला चाहिँ राजा चाहिँदैन, अहिले चाहिँ राजा चाहिँ त्यस्तो छेपारो प्रवृत्ति भएको व्यक्तिलाई तपाईँ चाहिँ उसको सपोर्टमा जाने हो।
छेपार प्रवृत्ति होइन, गलत गरेर गलत स्वीकार्नु त्योभन्दा ठुलो मान्छे कोही पनि हुँदैन। मैले गलत गरेर मैले गलत स्वीकार्नु सबैभन्दा महान त त्यो हुन्छ क्या।
उहाँले पार्टी खोलेर यही गणतन्त्र व्यवस्था मान्छु भनेर अस्ति पनि भर्खरै पत्रकार सम्मेलनमा बोलेको होइन?
नै पार्टी खोलेर गणतन्त्र व्यवस्था मानेर जान्छु भन्नुभयो भने त यहाँ कुरै नगरौँ, सकिगयो।
बोल्नु भएको छ कि छैन? तपाईँ आफै भन्नु, पत्रकार सम्मेलनमा आफैले मुखले बोलेको, त्यो पनि एआईद्वारा बनाइदिएको भिडियो हो के कसो?
नै मैले भनेको त्यो एआई सिआई म जान्दिनँ होइन। यो एआई भनेको गणतन्त्र भाषा हो, हामी राष्ट्रवादीको भाषा होइन, होइन। हामी
यहाँ त पूर्व प्रधानमन्त्रीले भनिरहेछ त्यो पैसा पनि एआई हो, जबकि हामी ग्राउन्ड रिपोर्टिङ गरे हुन्छ।
ए मैले भनेको यो मन्त्री सन्त्री यतातिर नजानुहोस् न, मलाई मन्त्रीतिर नलानुहोस् न।
यो गणतन्त्र प्रणालीले अहिलेको अवस्थामा के दिन सकेन, के कारणले तपाईँ राजा ल्याउन खोज्दै हुनुहुन्छ?
केही पनि दिन सकेन, केही पनि दिन सकेन।
त्यो 10वटा बुँदा भनिदिनु त।
गणतन्त्रमा के भयो भने नि पक्नुहोस्, गणतन्त्रमा भनेको कस्तो भयो भने मन्त्रीमण्डलमा जान्छन्, एकै पार्टीका मान्छे जाँदैनन्। प्रधानमन्त्री एक पार्टीको, राष्ट्रपति एक पार्टीको, गृहमन्त्री एक पार्टीको भएपछि त्यहाँ के भयो, लुचाचुने लुच्ने मात्रै काम भयो क्या। भने विकास गर्नुपर्छ काम, जनतालाई चाहिँ यहाँ निकास दिनुपर्छ नेपालमा रोजगारीको लागि भन्ने गणतन्त्रमा कुनै पनि व्यक्तिले भनेर सुन्नु भएको छ?
राजा आयो भने पनि आफन्तवाद नातावादलाई मात्र दिन्छ भन्ने कुरा पनि आउँछ नि यहाँ।
आज योभन्दा पहिला राजा हुँदा कसले गरे राजाले नातावाद कृपावाद थियो राजामा?
राजाको बेलामा निरङ्कुश दिए, नराम्रो दियो, त्यही भएर त यहाँ
निरङ्कुश भने के?
त्यो सब माइन्ड वास गरे हो कि त्यो हाम्रो
17,000 जनताको ज्यानको आहुति
बग्नु
सब माइन्ड वास गरे
दिएर यहाँ।
राजा निरङ्कुश थिए भने राजाको पालामा 75 जिल्लामा चाहिँ टुरिज्म किन बनाइएको
माइन्ड वास गरे नेपाली जनताहरूलाई। यिनीहरू 17,000
अब जस्तै क्या दिदी, अब यो माहौलले अब जसरी अब राजा ल्याउने सम्भव छ कि छैन, राजा कहिलेसम्म ल्याउने?
थियो?
अब जनता त अब एकदम फ्रस्ट्रेसनमा छन् अहिले।
मैले भने भाइलाई सुन्नु, राजा कुनै पनि माहौलले फालेको पनि होइन, कुनै पनि माहौलले ल्याउने होइन, समयले फाले समयले ल्याउने हो, बुझ्नुभयो? यति कुरा बुझ्नु।
आउँछ बिस्तारै, मास बढ्दै जान्छ, मास बढ्दै जान्छ, चेतना हुँदै जान्छ।
जनता जुन बेला जनताले गल्ती गरे त्यही जनता सुध्रेर आउँछन् र तिनै जनताले राजा ल्याउँछन्। जनतालाई पछुतो भइरहेको छ अहिले, बाँकी छन्, अझै बाँकी छन्।
होइन, जनता त सुध्रिसकेका छन् त, जनता केही जनताहरू सुध्रिसकेका छन् होइन? हामीले गलत होइन, दुर्गा प्रसाईले नै भनेका थिए नि, फालेको राजा फालेको हामीले नै हो, तर होइन रहेछ, हामी गलत रहेछौँ, अब हामी सच्यौँ, अब राजा ल्याउनुपर्छ भनेर दुर्गा प्रसाई यसरी लागि परिरहेका।
त्यो जनता पनि त्यही अवस्थामा आउँछ। केही जनता, केही सीमित जनता छ पार्टीबाट, जुन अस्ति देख्नुभयो नि, पेट्रोल लिने, एक छाक ब्रोइलर कुखुराको मासु भात खाने, अनि 5-6 हजार गोजीमा हाल्ने जिन्दाबाद भन्ने सीमित जनता छन् नि, ती जनता भोलि सडकमा पछारिन्छन्, बुझ्नुभयो नि। ती जनताको छातीमा विदेशी बुट बजारिन्छ नि, अनि बल्ल जनता रुन्छन्। त्यतिखेर थाहा हुन्छ जनता भनेको के हो, विदेशी भनेको के हो, पार्टी भनेको के हो, राजा भनेको के हो त। जनता नै जनार्दन हुन्। जनताभन्दा ठुलो मन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन, राष्ट्रपति पनि छैन, नेता पनि छैनन्, जनता नै जनार्दन हुन्। त्यो समय जनताले खडा गर्छन्, ढुक्क हुनु।
तर केही जनताले चाहिँ के भन्छन् भने अब समय धेरै छैन है, भोलि यही पुरानै पार्टीहरू यो चुनाव पछाडि फेरि फर्कियो भने चाहिँ एकदम गाह्रो पर्छ है, होसियार भनेर भनिरहेका छन्, खबरदारी गरिरहेका छन्।
गाह्रो यो त मैले पनि बोलिरहेको छु, जबसम्म जनताको बुद्धि आउँदैन नि, भोलि अन्तरिम सरकारको चुनाव पछि आउने भनेको यिनै तीन दल हो। फेरि मैले हजारौँचोटि भनिसकेको छु, यिनै हुन्। यदि यिनैलाई आउन दिनु थियो भने हिजो 77 जना मारिनुको अर्थ हुन्छ? चुनावै निकास त होइन देशको लागि, निकास चुनाव होइन क्या।
प्रत्येक ठाउँमा राजा भएको ठाउँमा त्यो देशमा चाहिँ निकास छैन, त्यो देशमा विकास छैन। त्यसरी बुझ्नुपर्ने हुन्छ
यो माहौल कसरी बिग्रियो, यो आन्दोलन कसरी फिर्ता लिइयो, यो बन्द कसरी फिर्ता लिइयो?
यो यस्तो छ, आज भव्य आन्दोलन भनेर हामीले तयारी गर्दै गर्दा जुन आन्दोलनको आयोजक दुर्गा प्रसाईलाई नेपाल सरकारले समात्यो भनेको हामी राजावादीसँग चाहिँ नेपाल सरकार डरायो, यसरी बुझ्नुहोस् होइन। नत्र भने अब एमाले माओवादी काङ्ग्रेसलाई सडकमा ल गर भनेर छोडिदिँदा राजावादीलाई पनि छोडिदिन सक्थ्यो नि, तर राजावादीलाई छोड्ने अवस्था छैन, किनकि राजावादीसँग सबैजना डराउँछन्। त्यो भएको कारणले दुर्गा प्रसाई समातेर राखिदिएपछि अब यहाँ अर्को कुरो के भयो भने विभिन्न राजावादी राजा ल्याउने सङ्घ सङ्गठन चलाउने सङ्गठनको नेतृत्व लिने जुन सङ्गठनको अभिभावकहरूले यो नेतृत्व लिन सक्ने हिम्मत जुटाउन सकेनन्, किनभने ती पनि लोभी र पापी हुन् क्या,
ए यसको मतलब दुर्गा प्रसाई बाहेक नेतृत्व लिने मान्छेहरू छैनन्।
सकेनन्। सबै विभिन्न ठाउँमा अलिअलि मान्छे जम्मा गर्ने, टाउको देखाउने, राजाको बदनाम गराउने मान्छे जम्मा भए, तर म राजा ल्याउँछु भनेर ठोक्क छाती फुलाउन सक्ने मान्छे भएन क्या।
स्वतन्त्र, एकदम स्वतन्त्र एउटा देशको पक्षमा, राजाको पक्षमा उभिने मान्छे भनेपछि छैन।
अहिले आज आएर मैले देखिनँ, किनभने सबैजना अलिअलि मान्छे सडकमा उतार्ने, ब्यानर बनाउने, राजा ल्याउँ देश बचाउँ भनेर सडक सडकमा अलिअलि हिजो अस्ति अस्ति मान्छे जति पनि हिँडे, तर मेन आन्दोलनको मुद्दामा कोही आउन सकेन नि।
दिदी, म एउटा कुरा आरोप लगाइहालेँ, राजावादीलाई चाहिँ के भन्छन् भने नि, राजावादीको नाममा खोलिएका दोकान खोलेर बसेका पार्टीहरू छन्, राजाको पैसा मात्रै खाएर सक्ने मान्छेहरू छन् भनेर आरोप लाउँछन् नि दिदी।
आरोप लाउँछन् नि भाइ, जबसम्म एकतामा मिलेर सडकमा आएर आन्दोलन गर्न सक्दैन भनेर आरोप जो कसले लाउँछ क्या, यो आरोप स्वीकार्नुपर्छ राजावादीले। यी लोभी हुन् क्या, यी एकतामा आउन नमान्नु भनेकै यी स्वार्थी हुन् नि त। स्वार्थीपन भएका मान्छेलाई जो कोहीले भन्यो भनेर चित्त दुखाउने होइन नि। प्रत्येक टाउको म राजावादी भनेर सामाजिक सन्दर्भमा आउँदै गर्दा ती टाउको आज खोइ त यहाँ, अनि भन्दैन, भन्यो भनेर चित्त दुखाउने होइन, भने म पनि भन्छु पृथ्वीनारायण शाहको एकता बोकेर हिँड्न नसक्ने राजावादी के को राजावादी भने?
जस्तै अब अहिलेको सरकारले अहिले तपाईँहरूको माग पनि 27 बुँदे माग छ, 10 बुँदे माग चाहिँ हामी अहिले तत्कालै पुरा गर्छौँ भनेर दुर्गा प्रसाईलाई एउटा आश्वासन पनि दिए अरे। जेएनजीको माग त पुरा गर्न नसक्ने सरकारले दुर्गा प्रसाईको माग पुरा गर्दैला अथवा तपाईँहरूको माग पुरा गर्दैला?
यो त सम्भवै छैन। यो सरकारले हाम्रो माग पुरा गर्छन् भनेर हामीले सोच्दै सोच्दैनौँ क्या, किनभने कुनै जनताबाट चुनेर आएको सरकार होइन नि त, यो त सीमित व्यक्तिले लडेर बसै भनेर राखेको सरकार हो नि त, कसरी माग पुरा गर्नु क्या सरकारले?
अनि किन तपाईँहरू पनि त्यही लोभमा?
लोभमा होइन, हामी निस्वार्थ छौँ। म चाहिँ कुनै लोभ छैन, कुनै पाप छैन, मलाई मात्रै राजालाई राजगद्दीमा राख्नु छ। हामी गाउँ जान्छौँ, हामी किसानका छोराछोरी हौँ, हामी खेती गर्छौँ, खान्छौँ, हामीलाई केही पनि छैन। तर राजाको नाममा विभिन्न सङ्घ सङ्गठन जुन नाङ्ले पसल खोल्नेहरू जुन टाउकाहरूलाई चाहिँ म भन्न चाहन्छु, यदि एकतामा मिलेर सडकमा आउन सक्दैन भने तिमीहरूको सङ्गठन बन्द गर।
त्यति धेरै आम जनताले यतिसम्म साथ दिइरहेका छन् क्या है।
हजुर,
हामीले देख्यौँ नि जेठ 15 गते पनि माहौल त बनेकै नै थियो होइन, आज पनि बनेकै छ, बन्नेवाला पनि थियो होइन। अब जनतालाई नै अलिकति भ्रममा पारे जस्तो, जनतालाई नै अलिकति दुःख दिए जस्तो यो नेतृत्वहरूले क्या।
नेतृत्व होइन, स्वार्थ लोभी भयो कि नेतृत्व हो। न म उसको आन्दोलनमा गयो भने उपमन्त्री बनिदिने हो कि मैले केही नपाउने हो कि, म उसकोमा जाँदा ऊ मन्त्री बनिदिने हो कि मैले केही नपाउने हो भनेर जति पनि नाङ्ले पसल खोल्नेहरू लोभी भयो क्या। लोभले लाभ, लाभले विलाप भन्छ नि।
हो,
भोलि यही अवस्था हो र देशको अवस्था यही हो, समय यही हुँदै गयो भने राजा ल्याउने पनि यिनै दलका नेता हुन्छन्, मन्त्री पनि यिनै खान्छन् होइन। जसले राजा राजा भनेर हिँडेका छन् नि, यी उही खोला छेउमा बोकुलाले माछा कुरेको जस्तो कुर्छन् बस्छन्, हेरेको हेरै हुन्छन्। हेर्नु भन्नु है,
आज त जनताले पुरै आशा गरेका थिए, विश्वास गरेका थिए दुर्गा प्रसाईको यो आन्दोलनले चाहिँ अब राजा ल्याउन सकिन्छ है, अब देशमा केही परिवर्तन हुन्छ है भन्ने एकदम ठुलो आशा लिएर बसेका थिए कि।
यो दुर्भाग्य हो त। दुर्गा प्रसाई एउटा समात्यो, अरू राजाको लागि ज्यान दिन्छौँ भन्नेहरू कहाँ मरे त आज? दुर्गा प्रसाई चाहिँ समात्यो, ज्यान दिने चाहिँ कहाँ गयो त आज? यी पनि घर घरमा सुतेर बसेका होइनन् आज।
अब तपाईँहरूको यो आन्दोलन, तपाईँहरू यसरी जनताहरू सहित यसरी सडकमा आउनु भएको छ होइन, यो दिदी यो राप्रपा कहाँ छ, के हेरेर बसिरहेको छ यो राप्रपा चाहिँ अहिले?
राप्रपा म पार्टीतिर जान्न भाइ है, मलाई यो पार्टी, मलाई पार्टी नेता चुनाव भनेपछि मलाई
होइन छन् राप्रपाका धवल शमशेर राणा बिचरा आइरह हुन्छन्, गइरह हुन्छन्, उनले हरेक उनी सच्चा देशभक्त रहेछन् भन्ने कुरा एउटा प्रमाणित गरिदिए उनले।
होइन हो। हामी गएर उहाँहरूसँग पनि पक्नु यो आन्दोलनको आज आन्दोलन घोषणा गर्नुभन्दा समयमै हामी एक महिना पहिला राजेन्द्र लिङ्गदेन भाटा पनि पुगेका थियौँ, धवल शमशेर भाटामा पनि पुगेका थियौँ होइन, केशर बहादुर विष्ट भाटा पनि पुग्यौँ, दुर्गा दाईसँग पनि पुग्यौँ। तपाईँहरू सबैजना एक हुनुपर्छ है, मिलेर जानुपर्छ है। राजा त एउटै हो नि हामीले ल्याउने, राप्रपाले ल्याउने राजा छुट्टै, दुर्गाले ल्याउने राजा छुट्टै, यी विभिन्न नाङ्ले पसल जस्तो सङ्गठनले ल्याउने राजा छुट्टै हो होइन नि, राजा एउटै हो नि।
होइन, एउटै हो नि।
राजा एउटै भएपछि यिनीहरूलाई एकतामा मिलेर एउटै राजा ल्याउनको लागि चाहिँ आपत्ति के पर्यो के? केले रोक्यो यिनीहरूलाई?
यो जसको लागि यिनीहरूले गर्दैछन्, भोलि पनि यिनीहरू त नेतृत्व गर्ने ठाउँमा त पुग्लान् नि यिनीहरू पनि। त्यो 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 लालचमा फसेका छन् यिनीहरू।
हो, यही लोभ, मैले भने नि लोभले लाभ, लाभले विलाप भन्छन्, यी सकेर जान्छ, टुङ्गिन्छन्। हेर्नुहोस्, जतिसुकै भनौँ मलाई गाली गरेर फरक परेन। म पनि 12-13 वर्षदेखि सडकमा हिँडेको मान्छे हो नि, मलाई पनि त लोभ हुन्थ्यो होला नि, किनभने म राजा र नेपालको झन्डा भनेपछि मैले जहाँ पनि पाइलो टेकेको हुन्छु, किनकि मलाई देशलाई एउटा अभिभावक चाहिएको हो नि, मलाई के पनि चाहिएन।
हो हो हो
हामी त किसानका छोराछोरी हौँ, बच्चादेखिबाट खेती किसान गरेर आएको मान्छेलाई भोलि गएर किसानी गर्न हामीलाई कुनै आपत्ति हुन्न क्या।
हो
तर जति पनि नाङ्ले पसल खोलेर बस्ने सङ्गठनहरूलाई चाहिँ त्यही लोभ भयो, भोलि मैले गरेँ भने मन्त्री अर्को हुन्छ कि, सत्तामा अर्को जान्छ कि भन्ने कुराको आपत्ति भएर एक ठाउँमा जुट्न नसकेका हुन्। एक ठाउँमा जुटिँदैनन् भने भोलि कुटिन्छन्।
हो। हिजोकै माहौल हेरौँ न दिदी, एमाले छुट्टै गरिरहेको थियो, राजावादीले छुट्टै गरिरहेको थियो।
हजुर
त्यो माहौल क्या, एमाले भन्दा पनि त्यो राजावादीको माहौल हेर्नु त हिजोको माहौल होइन, एउटा जनतामा कतिसम्म फ्रस्ट्रेसन रहेछ भन्ने कुरा त हिजोको माहौलले पनि देखायो नि त।
हजुर हजुर, देखायो
जनताले त चाहेका रहेछन्, राजै चाहेका रहेछन् नि त। यो नेतृत्व गर्न नसक्नुको कारण चाहिँ के रहेछ त?
हो। हिजोको माहौल, हिजो के अर्थले सडकमा आएर आज किन नआएको त? आज पनि राजा ल्याउने आन्दोलनै हो नि, हिजोको माहौल आज किन नआएको यहाँ?
किन आएन दिदी?
हो, यसमा प्रश्न चिन्ह तपाईँहरूले खडा गरिदिनुहोस् त, किन आएन नि त?
किन आएन दिदी?
ती लोभी हुने क्या, किनभने राजा सीमित व्यक्तिले ल्याइदिने होइन नि त, एउटा सङ्गठनले ल्याउने होइन नि त राजा।
होइन, लोभीले भन्दा पनि दिदी एउटा नेतृत्वले गर्दा नआएका हुन् कि?
पाउनु नेतृत्व भन्ने हुन्न, राजा ल्याउने नेतृत्व कोही पनि आजसम्म खडा कोही पनि जन्मे होइन है। म राजा ल्याउँछु भनेर माटो सुहाउ त कुनै पनि जन्मे होइन नि यहाँ, बुझ्नुभयो? देखावटी तपाईँको मिडियामा आएर म नेतृत्व लिन्छु भन्दैमा त्यसले नेतृत्व गर्दैन।
दिदी सुन्नु न एउटा कुरा, राप्रपाले वर्षौँदेखि एउटा राजा काँधमा बोकेर हिँडेको पार्टी हो नि, तर राजा उसले सकेको थिएन नि। जब दुर्गा प्रसाईले मेचीको किनारमा गएर राजालाई एउटा दियोबत्ती बाल्न लगाएर उनले आफ्नो एउटा संस्था एउटा उद्घाटन गरे नि, त्यहाँबाट नै यो जनतामा चल
मैले तपाईँले मेरो हिजो पनि इन्टरभ्यू म भाटामै गएर लिँदा पनि मैले भन्ने गर्थेँ, दुर्गा प्रसाई अस्ति के थियो मलाई थाहा छैन, हिजो के थियो मलाई के त्यही पनि थाहा छैन, तर आजको दिनमा मुद्दा बोक्दैछ राजा ल्याउने, हिन्दू राष्ट्र घोषणा गर्ने हो।
हो।
आजको दिनमा ठिक छ, भोलिको दिनमा के होला? भोलिको दिनमा भएको खण्ड घाँटी समाताउँला नि, केही आपत्ति छ? छैन नि। भोलि फेरि घाँटी समाताउँला नि। एकतामा गएर दुर्गा प्रसाईसँग मिलेर कागज गरेर भोलि दायाँ बायाँ गरिस् भने खबरदार भन्न सक्ने हिम्मत चाहिँ राजावादीमा छ कि छैन?
तपाईँहरूमा छ कि छैन दिदी?
हो, मसँग छ, मसँग छ।
छ त तपाईँसँग? त्यसो छ भने तपाईँले नेतृत्व गर्न किन सक्नुहुन्न?
नै नेतृत्व गर्ने भन्नाले कस्तो हुन्छ भने म त एउटा एकल व्यक्ति राजाको लागि सडकमा हिँडेको मान्छे हो, म कुनै पनि सङ्गठन खोलेर बसेको मान्छे होइन नि त। म त आफ्नो बिना स्वार्थमा देशको अभिभावक चाहिँ राजै चाहिन्छ है। राजा र नेपालको झन्डा भएको ठाउँमा म जहाँ पनि पुग्ने मान्छे हो क्या, मलाई कुनै स्वार्थ छैन।
लाखौँ लाख जनता उतार्छु भनेर आज 100 जना त उतार्न सक्नु भएको छ।
भन्दा मलाई स्वार्थ छैन भने हिजो त्यो सडकमा उपस्थित हुने मान्छेलाई आज यहाँ उपस्थित हुन किन सकेन नि त? खालि त्यही हो मेरो कुरा।
हस् दिदी, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै
आमा बुढी आमालाई म के भन्न चाहन्छु भन्दाखेरि संविधानको धारा 132 को उपधारा 2 मा पूर्व प्रधान न्यायाधीश कुनै पनि यो राज्यको प्रमुख, कुनै पनि राज्यको प्रमुख हुन पाउँदैन भनेर, हुने अधिकार छैन भनेर संविधानले भनेको छ। उहाँलाई कसरी प्रधानमन्त्री हामीले स्वीकार गर्ने? त्यसो त्यो संविधान मान्दिन त उहाँ त प्रधानमन्त्री हुँदै हुनुहुन्न। यो प्रधानमन्त्री यो आन्दोलनको जगमा टेकेर आएको प्रधानमन्त्री हो र आन्दोलनको जगमा टेकेर संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नियुक्ति गर्नै पर्छ। यस सिलसिलामा म यहीँदेखि च्यालेन्ज दिन चाहन्छु तपाईँलाई, तपाईँले यदि भ्रष्टाचारी समाउन सक्नुहुन्न भने तपाईँ छोडिदिनुहोस्, तपाईँ यो प्रधानमन्त्रीको पद छोडेर राजीनामा दिनुहोस्। म आउँछु, म जस्ता युवाहरू देशको नेतृत्व गर्न आउँछन् र देश विकास गर्छन्। एक वर्षमा हामीले देश विकास गरेर देशका हरेक समस्याहरू समाधान गर्न हामी तत्पर छौँ। बुझ्नुभयो?
कस्तो विडम्बना कुरा, तपाईँकै जगबाट तपाईँहरूले आन्दोलन गरेर ल्याएको सरकार तपाईँहरू मध्ये कोही जेनजे बन्नुपर्ने, त्यो फेरि बुढै पाखा रहेछ।
हो, त्यही त हामीले आन्दोलन गऱ्यौँ, होइन। हामीले आन्दोलन कस्तो आन्दोलन गरे भन्दा शान्तिपूर्ण आन्दोलन गरेका थियौँ र सरकारले घुँडा पनि टेकिसकेको थियो। 24 गते 11-12 बजीतिर सरकारले घुँडा टेकिसकेको थियो। तर सरकारले घुँडा टेकिसकेपछि यो अदालतमा उनीहरूको भ्रष्टाचारको फाइल छ भनेर उनीहरूले भेडा कार्यकर्ता पठाएर अनि त्यसपछि यो जिल्ला अदालत अनि सर्वोच्च अदालत सिंहदरबार जलाउन लगाएर हाम्रो देशको सम्पत्तिको नाश गरेका छन् यो पार्टीका झोले कार्यकर्ताहरू। र हामीले बनाएको यो सुशीला कार्कीको सरकार पनि होइन, हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री मानेकै छैनौँ। किन भन्नुहुन्छ भने हिजो 80 कति 82 वर्षको केपी बाला हटाएर फेरि आज यी बुढी आमालाई ल्याउन हामीले आन्दोलन गरेका थिएनौँ। हामी जस्ता, म जस्ता, म नै देशको नेतृत्व गर्न सक्छु भनेर हामी जस्ता युवाहरू अगाडि बढेका थियौँ। हामीले सक्षम पनि, हाम्रो भिजन पनि छ, देश विकास गर्ने, देश चलाउने हाम्रो भिजन पनि छ।
अस्ति केपी शर्मा ओली लगायत अन्य दलका नेताहरू के भन्नुहुन्छ, अहिलेको युवालाई राजनीतिक ज्ञान छैन, त्यसैले त उहाँहरू बन्न, उहाँकै हावाहुरीको यो सरकार पनि हो, हावाहुरीको यो के भन्छ जेनजी आन्दोलन पनि हावाहुरीको जेनजी आन्दोलन, हावाहुरीको उनका सरकार र यो अहिलेको अन्तरिम सरकार पनि कुनै भ्यालु छैन, यो संविधान अनुसार बनेको पनि छैन र जेनजीको पनि कुनै भ्यालु छैन, उहाँहरू आतङ्कवादी हो भनेर केपी शर्मा ओलीले विज्ञप्ति भएको।
ए सुन्नु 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 सुन्नु, अहिलेका युवाहरू भ्रष्टाचार गर्न जान्दैनन् बुढा बाजे, बुझ्नुभयो नि? भ्रष्टाचार गर्न जान्दैनन्, देश विकास गर्न जानेका छन्। तिमीहरूले भ्रष्टाचार गर्न जानेका छौ, त्यही भएर तिमीहरू राजनीति गर्दै, राजनीति होइन, हामी देशको नेतृत्व गर्न सक्ने, देशको विकास गर्न सक्ने क्षमता बोकेर आउनुपर्छ, राजनीति गर्ने क्षमता होइन। राजनीति त जस्ताले पनि भ्रष्टाचारीले गर्ने राजनीति हो, हामीले गर्ने भनेको देशको विकास हो, देशको सम्पूर्ण देशको विकास गरेर देश राष्ट्र निर्माण गर्ने हो, भ्रष्टाचार गर्ने राजनीतिक दलले हो, हामीले होइन। बुझ्नुभयो?
एकपटक आन्दोलन गर्नु, तपाईँको आन्दोलन हाइजेक, अब के गर्नुहुन्छ, फेरि आन्दोलन गर्नुहुन्छ?
आइसक्यो। यस्तो आन्दोलन गर्ने भन्नाले तोडफोड, सरकारी सम्पत्ति तोडफोड जलाउने आदि ती आन्दोलनमा पर्दैन। ती भनेको आतङ्कवादी हुन्, आतङ्ककारी हुन् होइन। जेनजीले त्यो तोडफोड आदि इत्यादि गरेकै होइनन्। जेनजीको नाममा घुसपेट भएर पार्टीका झोले कार्यकर्ताहरूले तोडफोड गरेको, त्यो सिंहदरबार जलाएको। आज मेरो देश रोइरहेको छ, मेरो मन रोएको छ, ती बिचरा कलिला अबोध बालबालिकाहरूलाई मार्न बाध्य बनाउने यो पार्टीका झोले कार्यकर्ता हुन्। थाहा छ कि नै तपाईँलाई? मैले यो खुलाउन चाहन्छु यही मिडिया मार्फत। के भन्न चाहन्छु भन्दाखेरि त्यो दिन म 23 गते म सुरुदेखि चाहिँ आन्दोलनमा थिएँ होइन। त्यहाँ चाहिँ अगाडि विद्यार्थीलाई, ड्रेस लगाएका विद्यार्थीलाई पठाएर जाओ जाओ केही हुन्न, जाओ केही हुन्न, तिमीहरूलाई प्रहरीले केही गर्दैन भनेर उनीहरूले पछाडिबाट झोले कार्यकर्ताहरूले उक्साएका थिए, झोले कार्यकर्ताहरूले ढुङ्गा हानेका थिए र विद्यार्थीलाई अगाडि पठाएर अनि त्यसपछि प्रहरीलाई गोली हान्न बाध्य बनाएर, गोली चलाउन बाध्य बनाएर ती पछाडिका झोलेका पार्टी कार्यकर्ताका आतङ्कवादीले यो देशको नाश गर्न खोजेका हुन्। तर जेनजीले कदापि कुनै राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति जलाउन खोजेका होइनन्।
त्यसो भए जेनजीको काँधमा बन्दुक राखेर यो शिकार गरेको है।
हजुर, जेनजीलाई अगाडि राखेर, जेनजीलाई अपराधी बनाएर यो देशको विध्वंसकारी मचाउने काङ्ग्रेस, एमाले, माओवादी हुन्। अनि अर्को कुरा, ए आमा, ए बुढी आमा, तपाईँले 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने होइन। आज त्यो शेरबहादुर देउवाको घरमा त्यत्र मुठा मुठा बिटा पैसा भेटेछन्, पुरा भिडियो फोटो यत्र तत्र सर्वत्र छाएको छ, तिनलाई कारवाही गर्ने कि नै भन्नुहोस्?
त्यो भिडियो चाहिँ हामी आफै ग्राउन्ड रिपोर्टिङ गरेको, तर शेरबहादुर देउवाले एआईले बनेको छ भनिदिनु पर्यो।
ए आन्दोलन पनि एआईले गरेको। नानो बुढी आमा, तपाईँलाई प्रधानमन्त्री पनि एआईले बनाएको, एआईको प्रधानमन्त्री हुन जानु, नेपालको होइन, जनताको होइन, तपाईँ प्रधानमन्त्री एआईको प्रधानमन्त्री हुन जानु, त्यो कुरा गर्नुहुन्छ भने बुझ्नुभयो?
अब फेरि आन्दोलन गर्नुहुन्छ, फेरि सडकमा आउनुहुन्छ, जसरी उहाँलाई गोली लागेको छ फेरि गोली खान तयार हुनुहुन्छ देशको लागि?
होइन, अब त म निधारमा,
घरिघरि मर्नु हुँदैन।
देशको लागि त्यति देशप्रति माया छ है।
म निधारमा गोली खान्छु, म निधारमा गोली खान्छु।
भने अर्को कुरा सुन्नु, देश बनाउने सूत्र भन्छु है।
अहिले तपाईँ अब धेरै कुरा भयो,
हाम्रो देश बनाउन छ भने पहिला शिक्षा प्रणालीमा सुधार गर्न आवश्यक छ। शिक्षा प्रणालीमा हाम्रो अहिले के भएको छ भन्दाखेरि अहिलेका भाइ बहिनीहरू यत्रो जत्रो झोलामा भारीको किताब बोकेर जान्छन्, अनि एसई दिन्छन्, प्लस टू गर्छन्, अनि लास्टमा कोरियन भाषा, जापानिज भाषा पढेर विदेशीको गुलाम हुन जान्छन्। त्यो होइन, हामीले शिक्षा क्षेत्रमा परिवर्तन गरेर सिपमूलक शिक्षा दिनपर्छ। हामीले तपाईँले मोबाइल छ नि, तपाईँको मोबाइल तपाईँले कति वर्ष हेर्नुहुन्छ? 2-3 वर्ष हेर्नुहुन्छ कि नै? त्यो मोबाइल बाहिर देशबाट आउँछ। त्यो मोबाइल बनाउने सिप हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पढाएको भए आज हाम्रै देशमा स्वदेशमा मोबाइल उत्पादन हुन्थ्यो, बा हाम्रो अर्थ हाम्रो पैसा चाहिँ बाहिर देशमा जान्थेन, हाम्रै देशमा युज हुन्थ्यो, खर्च हुन्थ्यो, हाम्रै देशमा सिप विकास हुन्थ्यो। तर आज सिपमूलक शिक्षा नदिएर जनतालाई भ्रममा पारिरहेका छन्। म भन्न चाहन्छु, देश विकास गर्न छ भने शिक्षा क्षेत्रमा परिवर्तन गर्ने, भ्रष्टाचारको नियन्त्रण गर्ने, भ्रष्टाचारले कारवाही गर्ने र त्यो भ्रष्टाचारले कारवाही गरिसकेपछि तिनीहरूले गरेका भ्रष्टाचारको पैसाहरू सबै सङ्कलित गरेर देश विकासमा निर्माण गर्ने हो भने कसम खाएर भन्छु, पशुपतिनाथको कसम खाएर भन्छु, यो देश विकास हुन एक वर्ष पनि लाग्दैन। बुझ्नुभयो?
अब तपाईँले म राजावादीको आन्दोलनमा देखेँ आज है,
राजावादी होइन, म स्वतन्त्र जेन्जी युवा हो। म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग गर्दै यो माइतीघर मण्डलमा आएको।
राज संस्था चाहियो कि चाहिएन?
राज संस्था अब मैले राजाहरूका लागि पनि भन्छु है, यदि अहिलेका राजा ठिक होलान्, तपाईँले मान्नुहुन्छ ल मानौँ ठिक होलान्, तर उनका छोरा नाति पनाति ठिक हुन्छन् भने के ग्यारेन्टी छ? मलाई लेखेर दिनुहोस्।
हस् त, अन्तिममा हाम्रो 3 करोड नेपाली जनता र अहिलेको अन्तिम सरकार जुन तपाईँको जगबाट बनेको,
मेरो जगबाट होइन, यो भनेको त्यो भेडा सुदन गुरुङ त्यो दिदीमा, यहाँ दिदी त नभएको, यहाँ चाहिँ दिदी नभएको सुदन गुरुङ गएर बनाएको, जसलाई संविधानको कानुन थाहा छैन, केही थाहा छैन, गएर सिधै प्रधानमन्त्री। अरे यार, पहिला चाहिँ सुरुमा संविधान संशोधन गर्नुपर्छ भनेर भन्न पर्ने हो कि नै? संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने शर्तमा चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ कि नै? अनि हामी बुढी आमालाई बनाउने कि हामी जस्ता युवालाई बनाउने प्रधानमन्त्री? म पनि बन्न सक्थेँ, हो कि नै?
अब सुदन गुरुङ जुन भन्नुहुन्छ म चाहिँ जेनजेको लिडर हुँ भन्दै हुनुहुन्छ,
त्यो जेन्जीको लिडर हो, त्यो आइएनजीको एनजीको बारबरा फाउन्डेसनको चाहिँ लिडर हो, त्यो हाम्रो लिडर होइन त्यो। अनि अर्को कुरा, जेन्जी भनेको 12 वर्षदेखि 28 वर्षसम्मको उमेरमा जेन्जी भनिन्छ, त्यो कहाँको जेन्जी हो? त्यो त 36 वर्षको त्यो जेन्जी होइन। अनि अर्को चाहिँ विराज ढुङ्गाना भनेको पहिला माओवादीको प्रचण्ड चाहियो, हिजो माओवादीको प्रचण्ड पनि जनता सोधा सादा जनतालाई 17,000लाई मारो, आफू लास्टमा नेतृत्वमा आयो। त्यस्तै अहिलेको विराज ढुङ्गाना पनि अहिलेका कल्ला विद्यार्थीलाई मारेर आफू चाहिँ बिजनेस गरेर बसेको छ। आफू आन्दोलनमा आउनु पर्दैन, आफूले गोली खान तयार हुन पर्दैन।
उहाँ पार्टी खोल्छु भन्दै हुनुहुन्छ।
यो अवसरवादी हो। पार्टी खोल्ने तिमीहरूले गोली खाएको, तिमीहरूको सन्तानको रगत बगेको छ। पार्टी खोल्नलाई, पार्टी खोल्न आन्दोलन भएको, भ्रष्टाचार नियन्त्रण गर्न आन्दोलन भएको, अनि पार्टी खोल्न तिमीहरूले एक मत पनि ल्याउँदैनौ, म लेखेर दिन्छु। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पार्टी खोलेको के भयो? यो राज्यको त्यो चौथो अङ्ग, चौथो ठुलो दल बनेको हो कि नै? केही गर्यो? गर्न सकेन नि। त्यही भएर अहिले नै यो चुनावभन्दा अघि जो मौका छ, अवसर छ, संविधान संशोधन गर्न यो सरकारलाई बाध्य पार्नुपर्छ। बुझ्नुभयो?
हस् त, धन्यवाद।
हस्।